नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विपक्षी दलले गरे सांसद अवरुद्ध। बैठकमा 65 जना मात्रै सांसद संख्याको प्रश्न उठेपछि स्थगित। किसानको आन्दोलनलाई नजर अन्दाज नगर्न सरकारलाई रविको चेतावनी। भुसिया कुकुरबाट मारिए 4 लाख मूल्य बढीका कुखुरा। किसानले सडकमा दुध मात्रै पोखेका छन्, जनाक्रोश पोख्यो भने सरकारले थेग्न सक्दैन सापकोटाको भनाई। एमाले माग्यो 3 मन्त्री सहित उपाध्यक्ष लामाको राजीनामा। स्याङ्जाको वालिङमा हल गोरु पाल्ने किसानलाई अनुदान दिइने। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री द्वयलाई उन्मुक्ति दिनु हुँदैन शाहीको भनाई। कांग्रेस महासमिति बैठकमा गठबन्धनकै चर्चा, रुख चिन्हको चिन्ता। गठबन्धनमा रहेका रावतले गरे सरकार र गठबन्धनको आलोचना। गैर हाजिरी भएका 18 जना प्रहरीलाई 7 दिनभित्र उपस्थित हुन निर्देशन। मापदण्डमा सत्तारूढ दलकै व्यक्ति नपरेपछि उपकुलपति नियुक्ति प्रक्रिया नै स्थगित। रुस युक्रेन युद्धमा नेपाली युवाको मृत्यु, कुसको शव बनाएर अन्त्येष्टि। तोसीमा कार्कीको प्रश्न, उपचारमा पनि लुगा बेचे जस्तो मोलमोलाई गर्न पाइन्छ। चङ्खेलीका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। भारतमा चर्कियो किसान आन्दोलन, प्रहरीसँग टकराव, 1 जनाको मृत्यु। युक्रेनमा 2वटा मिसाइल आक्रमण हुँदा 60 जना रुसी सेनाको ज्यान गयो। र आज कोशी र मधेसमा वर्षाको सम्भावना, काठमाडौँमा छुटपुट पानी पर्ने। अब समाचार विस्तारमा। विपक्षी दलहरूले सांसद अवरुद्ध गरेका छन्। बालकुमारी घटनाको दोषीलाई कारवाही गर्न माग गर्दै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले सांसद बैठक अवरुद्ध गरेका हुन्। माघ 6 गते बसेको बैठकमा एमालेका सचेतक बर्तौलाले ललितपुरको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलाको समेत कमजोरी रहेको प्रतिवेदन छानबिन समितिले दिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले आफूले प्रतिवेदन बुझ्न बाँकी रहेको र प्रतिवेदन बुझेपछि आवश्यक निर्णय लिने बताएका थिए। तर अझैसम्म सरकारी छानबिन समितिले दोषी देखाएका व्यक्ति कारबाहीमा नपरेको भन्दै एमाले सहितका विपक्षी दलले सांसद अवरुद्ध गरेका हुन्। गत पुस 13 गते दक्षिण कोरियाको इपिएस भाषा परीक्षामा भाग लिन नपाएको भन्दै आन्दोलनमा उत्रिएका युवाहरूले मन्त्री जावलाको गाडीमा आगजनी गरेका थिए। प्रदर्शनकारीले मन्त्रीको गाडीमा आगो लगाइदिएपछि प्रहरीको दमनबाट दुई युवा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। यो घटनापछि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय छानबिन आयोग गठन गरेको थियो। पूर्व डीआईजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको आयोगले एक महिना भन्दा बढी समयपछि तयार पारेको प्रतिवेदनमा मन्त्री जावला समेत दोषी रहेको देखिएको छ। त्यस्तै सांसदमा 65 जना मात्र सांसद उपस्थित भएपछि आजको सांसद बिना कुनै निर्णय रोकिएको छ। शून्य र विशेष समयको कार्यसूची सकिएपछि राजनीतिक दल सम्बन्धी ऐन दोस्रो संशोधन विधेयक पेश गर्ने कार्यसूची थियो। विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राखेको विधेयकको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा एमाले सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गरेका थिए। उनले संविधानको धारा 94 ध्यानाकर्षण गराउँदै कुनै पनि प्रस्तावमा निर्णय गर्न 1/4 सदस्यको उपस्थित आवश्यक हुने ध्यानाकर्षण गराएका थिए। गुणपूरक संख्या यकिन गर्न ध्यानाकर्षण गराएपछि सभामुखले 3 मिनेट घन्टी बजाएर संख्या यकिन गरेका थिए। 1/4 हुन 69 सांसद आवश्यक हुनेमा संख्या यकिन गर्दा 65 जना मात्रै पाएपछि सभामुखले आजको बैठकका बाँकी सबै कार्यसूची स्थगित भएको घोषणा गरेका थिए। सभामुखले सांसदको बैठक शुक्रबार बिहान 11 बजेका लागि तोकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न सरकारलाई चेतावनी दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले देशभरका दुग्ध किसान र मह किसानहरू मारमा पर्दा पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको बताए। उनले किसानको आन्दोलनलाई नजरअन्दाज गरे उनीहरूले सरकार ढाल्न सम्मको समर्थन राख्ने चेतावनी दिएका छन्। रविले भने, मेरो निर्वाचन क्षेत्र र देशभरका दुध र मह किसानहरू मारमा परेका छन्। अर्कातिर पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गरे उनीहरूले सरकार ढाल्ने सम्मको समर्थन राख्दछन्, होसियार रहनुहोला। उनले भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको पनि बताएका छन्।
शुक्लाफाटा नगरपालिका 11 अमरपुर स्थित आशा एरेको कुखुरा फार्मभित्र छिरेका भुस्या कुकुरले 4 लाख रुपियाँ बढीका कुखुरा मारेर नोक्सानी पुर्याएका छन्। आज बिहान कुखुरा फार्मको तारजाली तोडेर भित्र पसेको भुस्या कुकुरको हुलले अन्डा दिने लेयर्स जातका 600 कुखुरा मारिदिएको हो। 100 बढी कुखुरा घाइते छन्। बैंकबाट रु 12 लाख बढी कर्जा निकालेर 1200 अन्डा दिने कुखुरा पालेका थिए। फार्म सञ्चालकका आशाले भने दैनिक कुखुराको 4 पेटी जति अन्डा दिँदै आएका थिए। भुस्या कुकुर फार्मभित्र छिरेर कुखुरा मारिदिएपछि निकै ठुलो नोक्सानी बेहोर्न बाध्य भएका छौँ। फार्मका 500 जति कुखुरा मात्रै बाँकी रहेको उनले बताए। फार्मभित्र कुकुरले कुखुरा मारेर खान थालेपछि कुखुराको आवाज सुनि कुखुरालाई भगाउन सकिएको उनले बताएका छन्। वडाध्यक्षको रोभरमा प्रहरी मुचुल्का तयार गरिएको उनको भनाइ छ। नगरपालिका क्षेत्रमा भुस्या कुकुर नियन्त्रण नहुँदा किसानले निकै शास्ति खेप्नु परेको स्थानीय जयबहादुर एरेले बताएका छन्। पोल्ट्री फार्मभित्र छिरेर आज ठुलो संख्यामा कुखुरा मारिदिए बाटो हिँड्ने व्यक्तिलाई पनि झम्टिने गरेको छ। उनले भने धेरै व्यक्तिलाई टोक्दा रेबिजको खोप लगाइरहेका छन्। नगरपालिकाले भुस्या कुकुर नियन्त्रण गरिदिनु पर्ने उनको भनाइ छ। कुखुरा फार्म सञ्चालकले सम्बन्धित निकायलाई क्षतिपूर्तिको व्यवस्था गरिदिनका लागि पनि आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दुध उत्पादक किसानको व्यवसाय गम्भीर सङ्कटमा परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको विभागको बैठकमा बोल्दै सांसद सापकोटाले सहरको पैसा गाउँ गाउँमा लैजाने र आत्मनिर्भर हुँदै गरेको दुध व्यवसाय अहिले गम्भीर सङ्कटमा परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। गाई भैँसीको दुध बेचेर जीवन निर्वाह गर्ने गर्जो टार्ने किसानहरू अहिले मारमा परेको भन्दै उनले 2000 दुध उत्पादक सहकारीहरू, 30,000 रोजगारदाताबाट 5 लाख घरधुरीहरू यो व्यवसायबाट प्रत्यक्ष लाभान्वित रहेको तर डीडीसीले भदौदेखि हालसम्म भुक्तानी नदिँदा किसानहरू मारमा परेको बताएका छन्। किसानले सडकमा दुध मात्रै पोखेका छन्, जनआक्रोश पोखियो भने सरकारले थेग्न सक्दैन उनले भने। नेकपा एमाले 3 जना मन्त्रीसहित लुम्बिनी विकास कोषका उपाध्यक्ष लहर क्यौला लामाको राजीनामा माग गरेका छन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, पर्यटक मन्त्री सुदन किराँती र भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलालाई कारवाहीको माग गर्दै एमाले सरकारको ध्यानाकर्षण गराएको हो। प्रतिनिधि सभाको विभागको बैठकमा विशेष समय लिएर बोलेका एमालेका सांसद रघुजी पन्तले सुशासनको भाषण गर्ने तर लुम्बिनी विकास कोषका लेहरक्याल लामालाई उपाध्यक्ष नियुक्ति गरेर अवैधानिक काम गर्न दिएको र त्यसमा पर्यटन मन्त्री किराँतीको संलग्नता रहेको पन्तले बताएका छन्। उनले त्यसमा प्रधानमन्त्री नै सरिक भएर लामाले गरेको काममा साथ दिएको भन्दै प्रश्न गरे। पन्तले भने पर्यटन मन्त्रीले सिफारिस गरेको उहाँले नियुक्ति गरेको लेहरक्याल लामाले लुम्बिनी विकास कोषको उपाध्यक्षको हैसियतमा लुम्बिनीको रामग्राममा रहेको कामलाई सम्पूर्ण सरकारवाला निकाय, संचार माध्यमहरू र लेखा समितिले समेत अनुपयुक्त र कानुन विपरीत ठहर्याउँछन् र उपाध्यक्षले सबै फिर्ता लिनुहुन्छ। त्यस्तो लयमा लागेर प्रधानमन्त्री कार्यक्रम उद्घाटन गर्न जानुहुन्छ, यो के को तागतले हो? अख्तियारले बयान लिन बोलाएका स्वास्थ्य मन्त्री र बालकुमारी घटनामा दोषी पाइएका मन्त्री चावलालाई समेत कारवाही गर्न नसकेको सरकारमा प्रधानमन्त्रीले नैतिकता र सुशासनको भाषण गरेर हिँड्न नसुहाउने बताएका पन्तले पर्यटन मन्त्री र लामालाई हटाउन माग गरेका छन्। स्याङ्जाको वालिङ नगरपालिका 5 वडा कार्यालयले हल गोरु पाल्ने किसानलाई अनुदान दिने भएको छ। बढ्दो यान्त्रिकरणसँगै गोरु पाल्ने चलन हराउँदै गएकाले हल गोरु पालन प्रोत्साहन एवं प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत किसानलाई 5000 रुपियाँ अनुदान उपलब्ध गराउने वडाध्यक्ष छविलाल आलेले बताउनुभयो। हाते ट्र्याक्टर तथा प्रविधिको बढ्दो प्रयोगका कारण पुस्तौंदेखि चल्दै आएको हाम्रो परम्परा पनि हराउँदै गएकाले त्यसको संरक्षणका लागि वडाले अभियानका रूपमा हलगोरु पाल्ने किसानलाई अनुदान दिने नीति अगाडि सारेको उहाँले बताउनुभयो। वडाभित्र अनुमानित 50-70 हलगोरु हुन सक्ने अनुमान वडाको छ। किसानले गोठमा हलगोरुसँगै स्पष्ट देखिने गरी खिचेको तस्बिर, एकीकृत सम्पत्ति कर तिरेको रसिद, कृषि प्रयोजनका लागि एक महिना अघि हलगोरुको व्यवस्था गरेको सो घोषणा गरेको हुनुपर्ने वडा सचिव डोलजङ गुरुङले बताउनुभयो। वडा कार्यालयले किसानको गोठमा हलगोरु पालन गरे नगरेको स्थानीय टोलवासी तथा जनप्रतिनिधिको स्थलगत अनुगमनपछि मात्रै अनुदान दिने सचिव गुरुङले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्रिपरिषदको निर्णयमा निजी बनाएको बताए। निर्णय गर्ने पूर्व मन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने उनको भनाइ छ। निर्णय गर्नेलाई उन्मुक्ति दिएर ब्ल्याकमेलिङका लागि व्यापारीलाई पक्राउ गरेको उनले बताए। यस्तो निर्णय कानुनी राज्यमा हुन नसक्ने उनको तर्क छ। शाहीले प्रधानमन्त्रीले फागुन 6 गते संसदमा बोल्ने क्रममा बालकुमारी घटनालाई हत्याको घटना भनेर बोलेको भन्दै हत्या भएको भए गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई जेल हाल्नुपर्ने बताए। उनले भने, फागुन 6 गते प्रधानमन्त्रीले जवाब दिने कार्यक्रम अन्तर्गत एउटा शब्द उच्चारण गर्नुभयो। बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने हत्या गर्न आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डीएसपीलाई पक्राउ गरेर जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन, उनले भने। नेपाली काङ्ग्रेसको महासमिति बैठकको चौथो दिन बिहिबार विभिन्न 5वटा प्रतिवेदनमाथि समूहगत रूपमा छलफल भइरहेको छ। अधिकांश नेता कार्यकर्ताहरूले जारी महासमिति बैठकले काङ्ग्रेसप्रति जनताको आकर्षण बढ्ने गरी हुनुपर्ने धारणा राखेका छन्। प्रतिवेदनमाथिको छलफलमा बोल्दै भक्तपुरका पार्टी सभापति दुर्लभ थापाले महासमिति बैठक पूर्ण रूपमा गठबन्धन केन्द्रित भएको बताएका छन्। उनले गठबन्धन हुनु या नहुनु के फरक पर्छ भन्दै प्रश्न समेत गरेका छन्। आफू गठबन्धनकै प्रतिनिधि बनेर निर्वाचित भएको बताएका थापाले 5 वर्षसम्म गठबन्धन कायम रहनुपर्ने बताएका हुन्। उनले भने, नैतिकताको आधारमा राजीनामा दिएपछि मात्र गठबन्धन छोड्छु। 5 वर्ष गठबन्धन गर्नुपर्छ। पार्टी पूर्ण रूपमा सभापतीय प्रणालीमा जानुपर्छ। पदाधिकारी कति छन् गर्न पनि सक्दिन। जति पदाधिकारी भए पनि केही हुने रहेनछ। 2 जना महामन्त्री भए पनि केही हुने रहेनछ। यो महासमिति बैठकले काङ्ग्रेसले काङ्ग्रेसलाई मात्र भोट हाल्ने वातावरण बनाओस्। यस्तै महासमिति सदस्य गोपाल विश्वकर्माले भने गठबन्धन नगर्ने विषय केन्द्रित समितिबाट अनुमोदन गराउन आग्रह गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके रावतले गठबन्धनको बैठक सत्ता टिकाउने तर्क मात्र केन्द्रित रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले आफू गठबन्धनको बैठकहरूमा जाँदा कतै पनि जनताको मुद्दाहरूमा छलफल नभएको बताएका छन्। उनले गठबन्धन टिकाउनमा मात्रै नेताहरूले तयारी गर्ने गरेको उल्लेख गरे। उनले भने, म पनि गठबन्धनमा नै छु, तर विगतका बैठकहरूमा जाँदा कतै पनि जनताको मुद्दाहरूमा छलफल नै भइरहेको छैन। सबैलाई सत्ता र गठबन्धन टिकाउन चिन्ता छ। कसरी टिक्ने र विरोधीलाई कसरी समाप्त पार्ने भन्नेतर्फ मात्रै ध्यान गएको देखिन्छ। शासकहरूमा त्रासको वातावरण बनेको भन्दै चारैतिरबाट सत्ता ढल्छ कि भन्ने चिन्ता मात्र रहेको उल्लेख गरे। उनले भने, अहिले शासकहरूमा त्रासको वातावरण बनेको छ। कसैले धोती मात्र लगाएर पनि षड्यन्त्र देख्छ। मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फूल दिन जाँदा पनि गठबन्धन भत्काउन लागेको हो कि भनेर लाठीचार्ज गर्ने आदेश आउँछ। सबैलाई सत्ता ढल्छ कि भन्ने चिन्ता छ। अध्यक्ष रावतले देशमा चरम निराशा बढेको, सरकार र दलप्रति उदासीनता देखिएको, देशका हरेक अङ्गहरू असफल दिशातर्फ गएको भन्दै चिन्ता व्यक्त गरे। प्रहरी प्रधान कार्यालय नक्सालले सम्पर्कमा नरहेका 18 जना प्रहरीहरूलाई 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन निर्देशन दिएको छ। आफू खुसी कार्यालयमा गौर हाजिरी रहेको र खोज तलास गर्दा पनि सम्पर्कमा नआएको भन्दै सार्वजनिक सूचना जारी गरेर 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन भनिएको हो। अन्यथा सेवाबाट हटाइने प्रहरी प्रधान कार्यालयले चेतावनी समेत दिएको छ। गौर हाजिरी भएकाहरूमा प्रहरी साहेब निरीक्षक असाई गजेन्द्र सिंह ठगुन्ना लगायत छन्। मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति छनौटको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठन गरेको छनौट तथा सिफारिस समितिले 26 माघमा 10 दिनको समय तोकेर आवेदन माग गर्यो। यस अवधिमा मध्यपश्चिमको उपकुलपतिका लागि 9 जना र सुदूरपश्चिमका लागि 9 जनाले आवेदन दिए। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारी संयुक्तको सिफारिस समितिले 6 फागुनमा एक सूचना प्रकाशित गरी छनौट प्रक्रिया स्थगित गर्यो। उक्त सूचनामा छनौट प्रक्रिया किन स्थगित गरिएको भन्ने खुलाइएको छैन। सिफारिस समितिको मिति 2080 11 महिना 6 को बैठकले हाललाई दरखास्त सम्बन्धी सम्पूर्ण प्रक्रिया स्थगित गर्ने निर्णय भएको हुँदा सम्पूर्णमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ, समितिको सूचनामा भनिएको छ।
रुसी फौजमा कार्यरत बागलुङको ताराखोला गाउँपालिका 2 सिलेका जितबहादुर विकको मृत्यु भएको छ। युक्रेन विरुद्धको लडाईँमा 36 वर्षीय विकको ज्यान गएको उनका साडु भाइ सनबहादुर विकले जानकारी दिए। गएको माघ 20 गते मृत्यु भए पनि परिवारजनले बुधबार मात्र जानकारी पाएको उनको भनाइ छ। पर्यटक भिसामा गएको असोज 11 गते रुस पुगेका विक पछि रुसी फौजमा भर्ना भएको सनबहादुरले बताएका छन्। रुस लैजाने एजेन्ट मार्फत मृत्युको खबर आएको हो। मृत्यु पुष्टि गर्ने अस्पतालको कागज पत्र पनि परिवारलाई प्राप्त भएको छ। उनले भने, थप जानकारी लिन परराष्ट्र मन्त्रालय निकायमा बुझ्दैछौँ। मृत्यु भएको पुष्टिपछि परिवारजनले बुधबार गाउँमै कुशको शव बनाएर विकको अन्त्येष्टि गरेको सान बहादुरले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसिमा कार्कीले स्वास्थ्य उपचारको शुल्क सरकारले तोक्नुपर्ने माग गरेकी छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भनिन्, तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। शुल्क नतोकिएका कारण अस्पतालले मनलाग्दी गरिरहेको उनको भनाइ छ। उनले भनिन्, कुन उपचारको कुन परीक्षणको कति पैसा लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका छन्। निजीमा मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 65 ले प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारबारे जानकारी पाउने हक दिएको छ, तर अस्पतालको झ्यालमा पुगेपछि मात्रै बिरामीले थाहा पाउने अवस्था रहेको भन्दै उनले सरकारको ध्यानाकर्षण गरेकी छन्। सरकारले नियमन नगर्दा बिरामीहरूले एउटै उपचारका लागि फरक फरक शुल्क तिर्नु परेको पनि सांसद कार्कीले बताएकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर शाहीसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 11,94,436 रुपियाँ अनियमितता गरेको ठहर गर्दै अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेका अन्यमा इन्जिनियर रुद्रबहादुर ओली, सब इन्जिनियर हर्कधन बुढा, तत्कालीन उपभोक्ता समितिका अध्यक्ष गोर्खा बुढा, सचिव मानबहादुर एडी, कोषाध्यक्ष डल्ली बुढा र चङ्खेली गाउँपालिका 3 का वडा अध्यक्ष शालिग्राम एडी छन्। चङ्खेली गाउँपालिका 3 स्थित वडा कार्यालयको फिल्ड निर्माण आयोजनामा अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान हुँदा झट्ट बिल भरपाई तथा कार्य सम्पन्न प्रतिवेदन तयार एवं स्वीकृति गरी 11,94,426 रुपियाँ बढी भुक्तानी दिएको पाइएको अख्तियारले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको पन्जाब र हरियाणाको सीमा क्षेत्र खनौरीमा बुधबार एक किसानको मृत्यु भएको छ। किसान संगठन र सरकारी चिकित्सकले आन्दोलनका क्रममा एक किसानको मृत्यु भएको पुष्टि गरेको छ। तर हरियाणा प्रहरीले सामाजिक सञ्जालमा किसान आन्दोलनमा कुनै पनि किसानको मृत्यु नभएको र त्यस्तो कुरा हल्ला मात्रै भएको भनेर लेखेको छ। दिल्ली छिर्ने मुख्य बिन्दुका रूपमा रहेको शम्भु सीमा क्षेत्रमा पनि बुधबार दिउँसो सुरक्षाकर्मीले किसानमाथि अश्रु ग्यास प्रहार गरेको छ। खनौरी र शम्भु सीमा क्षेत्र दुवै ठाउँमा प्रहरी र किसानबीच टकराव भइरहेको छ। पटियालाको सरकारी अस्पतालले 24 वर्षीय शम्भुकरण सिंह नामक युवकको मृत्यु भएको पुष्टि गरेको छ। किसान संगठनले समेत आन्दोलनका क्रममा उनको मृत्यु भएको भनेका छन्। हरियाणा प्रहरीले भने किसानको मृत्यु भएको कुरा अफवाह भनेको छ। पूर्वी युक्रेनको एक तालिम क्षेत्रमा दुईवटा मिसाइल आक्रमण हुँदा कम्तीमा 60 जना रुसी सेनाको ज्यान गएको छ। डोनेस्क क्षेत्रमा एक वरिष्ठ कमान्डरको आगमनको स्वागतका लागि रुसी सेनाहरू भेला भएका बेला क्षेपणास्त्र प्रहार भएको बीबीसीले जनाएको छ। रुसी अधिकारीहरूले आक्रमण भएको पुष्टि गरे पनि समाचारमा आए जस्तो मानिसहरूको ज्यान नगएको प्रतिक्रिया दिएको खबरमा उल्लेख छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रक्षा मन्त्री सर्गेई शोइगुलाई भेट्नुभन्दा केही घण्टा अघि आक्रमण भएको बताएको छ। तर दुई नेताबीच पछिल्लो मिसाइल आक्रमणका विषयमा छलफल नभएको बीबीसीले जनाएको छ। रुसले कब्जा गरेको गाउँ नजिकैको प्रशिक्षण केन्द्रमा आक्रमण भएको हो। घटनामा पछि बाहिरिएको भिडियोमा मृतकको संख्या धेरै देखिए पनि 60 जनाको मात्र ज्यान गएको भन्दै रुसले घटनालाई लुकाउन खोजेको खबरमा उल्लेख छ। तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा क्यानाडाले नेपाललाई 4 विकेटले हराएको छ। यो जितसँगै क्यानाडाले 3 म्याचको सिरिज 2-1 ले जितेको छ। सिरिज जित्न नेपाल एले दिएको 182 रनको लक्ष्य क्यानाडाले निकोलस किर्तेनको अर्धशतकको मद्दतमा 38.5 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। 71 रन जोड्दा महत्त्वपूर्ण विकेट गुमाएको क्यानाडाको पारी किर्तनले सम्हाले। उनले 5 विकेटका लागि निखिल दत्तसँग 29 रनको साझेदारी गरे। दत्त 14 रनमा आउट भए। त्यसपछि किर्तनले नवदीप दलिवालसँग छैटौं विकेटका लागि 68 रनको साझेदारी गरे। 39औं ओभरको दोस्रो बलमा बसिर अहमदले दत्ताई 38 रनमा आउट गराएका थिए, तर पाँचौं बलमा किर्तोनले चौका हान्दै क्यानाडालाई सिरिज दिलाए। उनी 58 रनमा अभिजित रहे। आरोन जोन्सनले 36 रन जोडे। नेपालका साहब आलमले 4 विकेट लिए भने शेर मल्ल र वासिल अहमदको नाममा 1 विकेट रह्यो। यसअघि मूलपानीमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल एले 46.6 ओभरमा 181 रन बनाउँदा सबै विकेट गुमाएको थियो। समाचारको अन्त्यमा मौसम खबर। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आज देशभर आंशिकदेखि साधारणतया बदली छ। यो प्रणालीको प्रभावले बुधबार राति दाङ, लमजुङ, गोर्खा लगायत जिल्लाका एक दुई स्थानमा असिना पानी परेको थियो। आज काठमाडौँ उपत्यकामा पनि पानी पर्ने सम्भावना छ। काठमाडौँ उपत्यकामा आज मध्याह्नपछि छुटपुट वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद गङ्गा नगरकोटीले बताएकी थिइन्। पश्चिमी न्यून चापीय प्रणाली पश्चिम नेपालबाट भित्रिएर पूर्वतिर सर्दै जाने क्रममा अहिले मध्य र पूर्वी भागमा केन्द्रित भएको छ। त्यसैले आज दिनभर जसो बादल लाग्ने सम्भावना छ। मौसमविद नगरकोटीले भनिन्, आज कोशी र मध्य प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको उनले बताएकी छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
एक, मेरो निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला। दुई, भूमिहीन सुकुम्बासीहरूलाई चुनावी फन्डाका लागि भूमि दिइन्छ भनेर आश्वासन दिने बनाइएको छ। यसलाई चुनावी फन्डा होइन, सुकुम्बासी आयोगले, भूमि आयोगले विशेष गरेर विशेष ध्यान दियोस्, यसलाई खेलाँचीको रूपमा नलियोस्। तीन, भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको छ र भरतपुर 3 को नगर वनको विकल्प यथाशीघ्र खोजियोस्, यो कुरा ध्यान दिन चाहन्छु। र त्यसैगरी चितवनको भोजाड पदमपुर सडक खण्ड लामो समयदेखि स्तरोन्नति नहुँदा दैनिक त्यो बाटो हिँड्ने नागरिकले समस्या भोग्नु परिरहेको छ। समस्या मात्र होइन, सुरक्षाका कुरा आइरहेका छन्। गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मिटर ब्याजीहरू 23 दिन लगाएर काठमाडौँ आएका छन्। सिंहदरबारले वार्ताका लागि ढोका खोलोस्, ढोका नथुनोस्, नत्र मिटर ब्याजीहरूको समस्या समाधान गर्यौँ भनेर छाती फुलाएको सरकारले कुन छाती राखेर वार्ता।
प्रधानमन्त्री सुशासनको भाषण गरेर हिँड्नुहुन्छ, भ्रष्टाचारको विरुद्धमा भाषण गरेर हिँड्नुहुन्छ र अर्कोतिर उहाँको पर्यटन मन्त्रीले सिफारिस गरेको, उहाँले नियुक्त गरेको लार्क्याल लामाले लुम्बिनी विकास कोषका उपाध्यक्षको हैसियतमा लुम्बिनीमा गरेको, रामग्राममा गरेको कामलाई सम्पूर्ण सरकारी माध्यमहरू, सम्बन्धित निकायहरू र समितिले समेत, लेखा समितिले समेत अनुपयुक्त र माने नियम र कानुन विपरीत ठहर्याउँछ र उहाँले ती सबै फिर्ता लिनुहुन्छ। त्यस्ताको लहै लहैमा लागेर प्रधानमन्त्री त्यो कार्यक्रमको उद्घाटन गर्न जानुहुन्छ। यो के को तागतले? अनि प्रधानमन्त्रीले नैतिकताको भाषण गरेर हिँड्नुपर्छ, मिल्छ? नैतिक रूपले पर्यटन मन्त्री र लार्क्याल लामालाई उहाँले हटाउनुपर्छ। उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ, किन जानुभयो त्यहाँ अवैधानिक काममा, अवैधानिक कामको उद्घाटन गर्न। त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए यो एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। सभामुख महोदय, शेरबहादुर तामाङ, तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो, गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द मात्र तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो। यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि, कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन। झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसै पालि देखियो। 33 सालमा डाक्टर तुलसी गिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए र त्यो बेला गणेशा काण्ड खडा गरियो। गणेशा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए। नेपाल सरकारले त्यसमा अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो। यो गर्नुहुन्न भने बापत गणेशा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संस्मरणमा लेखेका छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसी गिरी, भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यहीँ अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ। साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनुभयो। यही हो नजिर। पञ्चायतकालको नजिर हेर्नुहोस्, बहुदलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लाउडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा बुझाएर तारिणी दत्त चटौत राजीनामा दिन जानुभयो। आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने, सरकारी जग्गा फिर्ता ल्याए, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन। सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने, सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर 1 स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्काललाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नुहोला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन, भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हटाउँछु भनेर उहाँले यहाँ आएर संसदमा भाषण गर्दैमा कसैले पत्याउँदैन। उहाँले आफ्नो व्यवहारले देखाउनु पर्यो। लार्काल नियुक्त गर्ने गजब रहेछ, त्यो लार्काल पनि शक्तिशाली रहेछ, नियुक्ति मात्र लिएन, अवैधानिक कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित गराउने, प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको कार्यालयमा पदाधिकारीहरू त होलान्, के हेरेर बसेको थियो त्यो कार्यक्रम नैतिक थियो कि अनैतिक थियो भनेर, त्यो कानुनी छ कि गैर कानुनी छ भनेर हेर्नु पर्दैन। यस्तो अवस्थामा अनि प्रशासन यन्त्रमा भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? भ्रष्टाचार जहाँ तहाँ र भ्रष्टाचारलाई संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराख्ने, भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा झन्डा हल्लाउँदै दिने अनि भ्रष्टाचारको भाषण गर्ने कसले पत्याउँछ? त्यसैले सभामुख महोदय, गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। र म अर्को पनि उदाहरण दिन्छु, सिध्याउँछु सभामुख महोदय, गोकुल बास्कोटाको के गल्ती थियो?
ल मान्य सदस्य आसन ग्रहण गरौँ अब।
खालि त्यो एउटा टेप बाहिर आएको होइन, अनि दिएको होइन राजीनामा, भन्न साथ चर्चामा आउन साथ राजीनामा दिएको होइन। दोषी भए त छानबिन गर्ने निकायले छानबिन गरेर देखाउन सक्नु पर्थ्यो नि। भन्दाखेरि यस्ता नजिरहरू छन्। मैले के भने भन्दाखेरि पञ्चायतकालदेखि आजसम्म कुनै पनि मन्त्री कन्ट्रोभर्सीमा पर्न साथ, विवादमा पर्न साथ, झन् भ्रष्टाचारमा पर्न साथ त ऊ एक मिनट पनि पदमा बसेको छैन। अख्तियारले मुद्दा चलाउँछ भनेपछि, अख्तियारले बोलायो भनेपछि, अख्तियारले छानबिन गर्दैछ भनेपछि अख्तियारले बोलाउनुभन्दा अगाडि राजीनामा दिएको नजिरहरू छन् हाम्रो देशमा। अनि गफ लगाउने के यस्तै तरिकाले गणतन्त्र बलियो हुन्छ? गणतन्त्र कमजोर भयो भनेर नक्कली आँसु बगाउने, गणतन्त्र बलियो बनाउने काम चाहिँ नगर्ने। अनि गणतन्त्रको नाममा आफ्नो सत्ता टिकाइराख्ने कुरा मात्र जनतालाई प्रिय हुन्छ, स्वीकार्य हुन्छ, हामीलाई स्वीकार्य हुँदैन। सक्नुहुन्छ कारवाही गरेर देखाउनुहोस् तुरन्त, नत्र भने आज नेकपा एमालेको तर्फबाट अत्यन्त गम्भीरताका साथ भनेको छु, यस्तो भ्रष्टाचारका घटनाहरूलाई, यस्ता चाहिँ विवादास्पद मन्त्री भएका क्याबिनेटको गतिविधिलाई नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन। धन्यवाद।